दर्शकबिन, हामी यति बेला दैलेखको भैरवनाथ गाउँपालिकामा रहेको यो श्रीस्थान ज्वाला क्षेत्रमा आइपुगेका छौँ। दैलेख जिल्लाको एउटा महत्त्वपूर्ण ऐतिहासिक एवं धार्मिक एउटा पर्यटकीय स्थलको रूपमा रहेको यो श्रीस्थान ज्वाला क्षेत्र दैलेख जिल्लाको यो छामघाट खोलाको यो नाभि स्थानमा भन्ने एउटा किनार, खोलाको किनारमा यो श्रीस्थान मन्दिरभित्र यो अवस्थित रहेको छ। यो ज्वालामुखी आजभन्दा करिब करिब सदियौँ अघिदेखि यसरी चाहिँ यो ज्वाला दन्किरहेको हामीले सुनेका थियौँ। आज हामी यति बेला प्रत्यक्ष यो स्थलगत दृश्य तपाईँहरूलाई हामीले पस्किरहेका छौँ। दर्शकहरू, यो ज्वालामुखी यसरी दन्किनुको एउटा कारण, एउटा आम मान्छेको बुझाइ के छ भनेपछि यो दैविक शक्तिहरूको अर्थात् देवी देवताको शक्तिले गर्दाखेरि यसरी चाहिँ ज्वाला दन्किरहेको, ज्वालामुखी यसरी बलिरहेको, दन्किरहेको भन्ने एउटा आम बुझाइ छ भने अर्को थरी बुझाइ फेरि धार्मिक बुझाइ के छ भनेपछि जस्तो सत्ययुगमा सत्यदेवीको एउटा मृत शरीरलाई भगवान महादेवले बोकेर परिक्रमा गर्ने क्रममा पनि सत्यदेवीको एउटा शिर पतन भई ज्वालामुखी उत्पत्ति भएको भन्ने एउटा पौराणिक एउटा मान्यता, यो त्यो खालको एउटा आम बुझाइ अहिले पनि चाहिँ कायमै रहेको छ। मूलत योभन्दा पनि विशेष गरेर चाहिँ यसरी ज्वालामुखी दन्किनुको एउटा चाहिँ प्रमुख कारण भनेको चाहिँ एउटा पेट्रोलियम पदार्थ अर्थात् एक प्रकारको ताप, शक्ति, ऊर्जा हो। अझ भन्नुपर्दाखेरि यो पेट्रोलियम खानी भएको हुनाले यो पेट्रोलियम पदार्थ यसरी चाहिँ बलिरहेको भन्ने चाहिँ अहिले चाहिँ यो एउटा अनुसन्धानबाट चाहिँ पत्ता लागेको छ। र यसरी चाहिँ यो अहिले चाहिँ यो चिनिया सरकारको आर्थिक र प्राविधिक सहयोगमा यो ज्वाला दन्केको क्षेत्रदेखि करिब करिब 3 किलोमिटरको दूरीमा यो पेट्रोलियम पदार्थको एउटा अन्वेषण उत्खनन कार्य तीव्र गतिमा अगाडि बढिरहेको छ भने यो यसको अनुसन्धान को क्रममा यो पेट्रोलियम पदार्थको एउटा सम्भावित अध्ययन पश्चात यो चाहिँ यहाँ चाहिँ पेट्रोलियम पदार्थ प्रयोगमा ल्याउनको लागि उत्खनन कार्य भइरहेको चाहिँ।